पावर ट्रेडर र ट्रान्समिसन लाइनको अपरेटर, ओनर अपरेटरको हिसाबले प्राइभेट सेक्टर आउनको लागि विद्युत प्राधिकरणले योभन्दा अगाडि पनि आफ्नो धारणा खुला गरी व्यक्त गरिसकेको छ, एक्सर्साइजहरू गरिसकेको छ। दुईवटा एक्सर्साइजहरू गरेको थियो। एउटा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पिपिएको लागि अहिले भएका प्राधिकरणसँग भएका पिपिए तर कन्स्ट्रक्सनमा भएका पिपिएलाई अफलोड गर्नको लागि मार्केट साउन्डिङ एक्सर्साइजको रूपमा गरिसकेको थियो। त्यो भनेको अर्को ट्रेडर खोजेर हाम्रो अहिले चाहिँ इन्टर्नल डोमेस्टिक मार्केटमा खपत नहुने बिजुली बिक्री गर्नको लागि एउटा एक्सर्साइज सुरु गरेको थियो। सो that त्यो चाहिँ प्राइभेट सेक्टर इन ट्रेडिङ बिजनेसको लागि भने ट्रान्समिसनमा पनि त्यस्तै एउटा एक्सर्साइज गरेको थियो। ट्रान्समिसन लाइन, केही ट्रान्समिसन लाइनहरू छानेर त्यसमा चाहिँ निजी क्षेत्रलाई आह्वान गरेको थियो, उहाँहरूको इन्ट्रेस्टहरू कि कसरी चाहिँ हामी इन्भल्भ हुन सक्छौँ भनेर। मिनवाइल त्यो चाहिँ केही समय अगाडि भएको थियो। मिनवाइल केही इन्ट्रेस्टिङ डेभलपमेन्ट भयो। अब तपाईँले सोध्नुभएको प्रश्नमा दुईवटा डेभलपमेन्ट अहिले भयो, जुन यो प्राइभेट सेक्टरलाई पावर ट्रेडमा ल्याउनको लागि र ट्रान्समिसनमा ल्याउनको लागि I think they are necessary conditions but not sufficient conditions. Necessary कन्डिसन्समा एउटा ट्रान्समिसनमा र पावर ट्रेड बोथको लागि नेसेसरी कन्डिसन हो ओपन एक्सेस। त्यसपछि ट्रान्समिसन लाइनमा प्राइभेट सेक्टरलाई ल्याउनको लागि अर्को ब्रेक थ्रु भनेको यो टिभिसिबी मोडलको गाइडलाइन चाहिँ एप्रुभ गरे बोर्ड नेपाल सरकारबाट चाहिँ आएको छ। सो दुईवटाले एउटा ब्रेक थ्रु गरेको छ, बट स्टिल सफिसियन्ट कन्डिसन्स चाहिँ अझै पनि होइन। ओपन एक्सेसको दिने भन्दै गर्दाखेरि त्योभन्दा तलको लेभलमा ट्रान्समिसन चार्जेस, टिभिसिबी पास थ्रु, बिटीको पास थ्रु र ओभरअल कसरी त्यो अब अहिले छलफलकै क्रममा छ। ट्रान्समिसन चार्जेसहरू प्यानकेक गरेर पोस्टेज स्ट्याम्प मेथडमा गर्ने आदि इत्यादि कुराहरू भइरहेछ। So this has to be decided. त्यो पार्ट त्यो भइसके पछाडि चाहिँ प्राइभेट सेक्टर चाहिँ इजिली कन्फिडेन्टसँग चाहिँ आउन सक्छ पावर ट्रेडमा। तर स्टिल नेसेसरी कन्डिसन पावर ट्रेडमा आउनको लागि एउटा के पनि हो भने ट्रेडिङ लाइसेन्स पनि दिन सकिने भन्ने कुरा त आयो, तर अब नियमावली बनाएर जानुपर्ने भन्ने त्यो नबन्दै गर्दाखेरिको अर्को के हो त भन्दा एउटा एनपिटिसी हामीले विद्युत प्राधिकरणले 73-74 सालमा चाहिँ स्थापना गरेको नेपाल पावर ट्रेडिङ कम्पनी छ, जोसँग पावर ट्रेडिङ गर्ने लाइसेन्स मन्त्री परिषदले विशेष स्वीकृति प्राप्त भएको छ। प्राधिकरण सँगसँगै एनपिटिसीलाई पनि विद्युत खरिद बिक्री गर्ने लाइसेन्स छ। अब त्यसलाई हामीले अपरेसनलाइज गर्ने निर्णय गरेर अगाडि बढाएका छौँ। अहिले सिइओ नियुक्त हुनुभएको छ, केही कर्मचारीहरू पनि खटेका छन् र उहाँहरूले त्यो गर्नुको एउटा मेन उद्देश्य चाहिँ दुईवटा मोडलबाट उहाँहरूले काम गर्न सक्नुहुन्छ। एउटा हराइजेन्टली हामीले पिपिए गर्छौँ आइपिपीसँग र त्यसपछि back to back necessary surplus yeah all yeah part of it चाहिँ ब्याक टु ब्याक एनर्जी हामीले गरेर इन्डियामा या ओपन मार्केट, यदि हाम्रो डोमेस्टिक मार्केट भयो भने डोमेस्टिकली र डोमेस्टिक मार्केट नभएसम्म इन्डियामा बेच्नको लागि ब्याक टु ब्याक गर्न सक्छौँ। यो होराइजेन्टल सेपरेसन भनौँ। र अर्को भर्टिकल सेपरेसनमा चाहिँ हामीले एनर्जी वाइज भर्टिकली ड्राई सिजनको एनर्जी जुन हामीलाई चाहिन्छ केही समय अझै पछाडिसम्म पनि चाहिन्छ, फोरसिएबल फ्युचरलाई चाहिन्छ, किन हाम्रो कन्ज्युम्सन बढ्छ भन्ने एजुम्सनमा त्यो गर्ने र सरप्लस विन्टर वेट सिजनको चाहिँ एनपिटिसी या त्यो पावर ट्रेडरले गर्ने त्यस्तो खालको पनि गर्न सक्छौँ। दुइटै मोडलमा हामी जान सक्छौँ। अब एनपिटिसी रियली प्राइभेट सेक्टर होइन, त्यसमा गभर्मेन्टको सेयर छ, तर त्यसमा के छ भने स्ट्राटेजिक पार्टनर पछि ल्याउन सकिनेछ। सो त्यो एरेन्जमेन्ट चाहिँ प्राइभेट सेक्टरलाई ट्रेडिङ लाइसेन्स नदिएसम्मको लागि हो। ट्रेडिङ लाइसेन्स दिइसके पछाडि पनि अब अरू कन्डिसन्सहरूमा चाहिँ एउटा त ओपन एक्सेस पछाडि पनि डिटेल रेगुलेसन्सहरू नभएसम्म त्यो सम्भव छैन। एक अर्को चाहिँ मार्केटमा एउटा डोमेस्टिक मार्केट नै यहाँ खडा हुनुपर्छ भन्ने मेरो पनि विचार हो। प्रपरली यदि ट्रेडर प्राइभेट सेक्टरमा काम गर्ने हो भने डोमेस्टिक मार्केटको लागि चाहिँ सबभन्दा पहिले ओपन एक्सेस त चाहियो नै। अनि त्यस पछाडि जेनेरेटर र कन्ज्युमरको बिचमा चाहिँ ओभर the counter exchange त अलिकति अलिक पछाडिको कुरा भयो। ओभर the counter इन्डियामा भएको विकास क्रमलाई हेर्ने हो भने पनि सुरुमा ओभर the counter एउटा जेनेरेटर र कन्ज्युमरको बिचमा एग्रिमेन्ट भएर विलिङ चार्ज ओपन एक्सेसको सिस्टमहरू भयो भने त्यो मार्केट सुरुमा डेभलप हुन्छ। अनि त्यो चाहिँ अब लङ टर्म पहिले सुरु होला पर्चेजहरू भएर, त्यस पछाडि अलिक पछाडि स्पिल र सरप्लस एनर्जीको लागि सर्ट टर्ममा पनि आउन सक्छ ओभर the counter. अनि त्यो डेभलप भइसके पछाडि त्यो धेरै समय लाग्दैन, एउटा एक्सपिरियन्स र रुल्स एन्ड रेगुलेसन्स जति हामी त्यसलाई स्ट्रिमलाइन गर्छौँ त्यति फास्ट हुन्छ। त्यस पछाडि चाहिँ अनि फुल फर्ममा चाहिँ हामीले आवर या 15 मिनट त्यो अलिक पछाडि त्यसको अल्गोरिदम बनाउनु पर्ने होला, त्यो गर्न सकिन्छ। सो राइट now चाहिँ अब प्राइभेट सेक्टर ट्रान्समिसनमा र ट्रेडमा बोथमा आउनको लागि एउटा वे फरवर्ड छ अलरेडी। ट्रेडिङ लाइसेन्स नभए तापनि अरू उपायबाट पनि सकिन्छ, त्यसबाट जान सक्छौँ। र प्राधिकरणको हिसाबले भन्दा त हामी त एकदमै ओपन छौँ र मैले धेरै पटक भनेको छु, ट्रान्समिसनमा त अब प्राइभेट सेक्टर नआइकन हामीले त्यो जुन रिक्वायर्ड प्रसारणको जुन रिक्वायरमेन्ट हो, एकदम फास्ट एक्सप्यान्डिङ रिक्वायरमेन्ट, हामीसँग क्यापिटल पनि त्यो छैन र म्यान पावर पनि छैन। त्यो हिसाबले प्राइभेट सेक्टर त नेसेसरी छ। We are ready to hand hold in whichever way possible needed. अब कहिले गर्ने भन्ने कुरा अब मलाई लाग्छ ओपन एक्सेस गर्दैमा त हुँदैन, होइन? ट्रान्समिसनको हामीले टिबिसिबीको अब सूचना निकाल्छौँ, त्यो अनुसार त्यसमा पार्टिसिपेट चाहिँ हुन सकिन्छ।